नमस्कार साथीहरू, आज मलाई तपाईको 2 मिनट चाहियो। देशको लागि 2 मिनट दिनु चाहिँ कुन ठुलो कुरा हो? नेपालको एउटा परम्परा, प्रतिष्ठा, अनुशासन छ। जो कोही पनि नयाँ प्रधानमन्त्री बन्छ, 2-3 महिना भित्र भारत भ्रमण अनिवार्य हुन्छ र यो परम्परालाई हाम्रो नयाँ प्रधानमन्त्री कायमै राख्नु भएको छ।
मेरो निकट भविष्यमा हुन लागेको भारत भ्रमणका क्रममा पनि के रेकर्डहरू बनाउन सकिन्छ भन्ने विश्वासका साथ तयारी भएको छ र मलाई लाग्छ केही रेकर्डहरू नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, नेपालको राष्ट्रको पक्षमा बनाउने पुरै कोसिस मेरो छ।
यदि तपाई रेकर्ड बनाउन सक्नुभयो भने तपाईको नाम इतिहासको पन्नामा लेखिन्छ। यदि नेपाली जनता र राष्ट्रको पक्षमा रेकर्ड बनाउन चाहनुहुन्छ भने सबभन्दा पहिलो अप्सन रहेको छ नेपाल भारतको सीमा विवाद। सीमा विवादलाई the end गर्नुपर्छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा यो डिस्प्युटलाई the end गर्नुपर्छ। सबभन्दा इम्पोर्टेन्ट कुरा सुस्ताको सीमा विवाद छिटोभन्दा छिटो खत्तम गर्नुपर्छ, the end गर्नुपर्छ, किनभने त्यहाँको जनता धेरै दुःख पाइसकेका छन्।
टार्चर गर्ने, यो सुस्ता नेपाल हुँदै होइन भनेर चाहिँ कि पिट्ने, दबाउने, दुनियाँ किसिमका खेतीबारीहरू चराइदिने र यो इन्डियाको जग्गा भनेर भन्ने।
आज वहाँ के एसएसपी बोलता है कि तुम लोग बोल दो ये बिहार है, तुम्हारे जमीन का लाल पुर्जा रसीद कर देंगे, कल बैंक से लोन निकलेगा, तुमको लोन मिलेगा, ट्रैक्टर निकाल सकते हो, 10 एकड़ 5 एकड़ जमीन का रसीद दे देंगे तो इसी पर कमाएगा, खाएगा, जोतेगा। तुम बोल दो कि ये बिहार है, लेकिन हम लोग कहते हैं नहीं, हमारा ये नेपाल है, मरेंगे या मिटेंगे, लेकिन सुस्ता नेपाल रहा है तो नेपाल रहा।
यदि सीमा विवादमा कुनै निष्कर्ष निक्लेन भने नेपालको जति पनि सिमाना खाली ठाउँ छ, रोड बाहेक सबै ठाउँमा काँडे तार लगाइदिने, घेरिदिने नेपालको बॉर्डर। यो पनि गर्न सक्नुभयो भने त पनि तपाईको नाम इतिहासको पन्नामा लेखिन्छ। यति गर्यो भने नेपालको सिमाना पनि सुरक्षित रहन्छ, भविष्यमा गैर कानुनी तरिकाले तस्करी गर्ने यो पनि कम हुन्छ। यो चाहिँ नेपालको प्रमुख एजेन्डा हुनुपर्ने हो। यसपछि बाँकी तपाई इन्भेस्टमेन्टको कुरा गर्नुहोस्, इम्पोर्ट एक्सपोर्टको कुरा गर्नुहोस्, डेभलपमेन्टको कुरा गर्नुहोस्, रोड बनाउनको लागि कुरा गर्नुहोस्, हैन, यो पछि पछि हुन्छ। पहिला सबभन्दा सीमा विवाद, सीमा विवादले गर्दा नेपाल र भारतको रिलेसन कति खराब भएको छ। यदि यो रिलेसन लङ टर्ममा चाहिन्छ भने यो सीमा विवाद खत्तम गर्नुपर्छ। र बाँकी तपाई के भन्न चाहनुहुन्छ यो विषयहरूमा कमेन्ट बक्समा लेख्नुहोला। च्यानल राम्रो लाग्यो भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।